ए रोटी
भाइ छ।
कतिवटा खाने? कसले खाने यत्रो रोटी? के गर्नु लाग्नु भएको?
सोया
के गर्ने?
मोकरा
मोकारो कस्तो? यो के हो त यो अगाडिको? यो
यो जार।
कसले खाने जाँड?
कसले खाने? मैले खाने।
So hello everyone, welcome back to my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। सो आजको भ्लग चाहिँ मैले मेरो हजुरबुवासँग हजुरबुवादेखि सुरु गर्दैछु। हजुरबुवाले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ अनि यहाँदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन। सो हजुरबुवाले चाहिँ यहाँ ऊ काट्नु भएको रहेछ क्या, चोया काट्नु भएको रहेछ। हाम्रो चाहिँ गाउँतिर चोया भन्छ होइन। सो के बनाउनुको लागि हो अझै? के बनाउनुको लागि हो
मोकरा लागि मोकरा बनाउने टोका बन्ने।
यो? अहिले के बनाउनु लाग्नु भएको छ?
होइन, अब काट्दैछु अब।
ए सो यस्तो काट्नुपर्छ गाइज होइन। हाम्रो चाहिँ यो काटेर चाहिँ सो मोकरा नि हुन्छ, जस्तो गोरुको मुखमा लगाउने, जोत्दाखेरि होइन यताउता मोकाहरू हुन्छ नि, घाँसहरू नखाओस् भनेर, सो जोत्दाखेरि डिस्टर्ब नगरोस् भनेर चाहिँ मुखमा लगाउने हुन्छ। त्यसको लागि चाहिँ मोकरा बुन्नुपर्छ। बाजे चाहिँ हल्का अलि लाउँदै काम गर्दै गर्छन् क्या, त्यस्तो हो क्या। हल्का नभने फेरि काम चल्दैन कि, त्यही भएर पनि अब मान्छे, त्यही भएर मान्छे यहाँ काम गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अगाडि चाहिँ चट्ट राख्नु भएको छ, के हो यो चट्ट राख्नु भएको छ, मजाले खाँदै मजाले काम गर्दै हुनुहुन्छ होइन। ठिकै छ। तपाईँले यो कसले सिकाएको बाजे यो बुन्न? कसले सिकाएको?
यो काठमाडौँ जो जान्छ नि चोया भन्छन् त्यहाँ।
कहाँ?
काठमाडौँ गएको म।
ऊ काठमाडौँमा यस्तो सिकाउँछन्?
हजुर,
कसरी सिक्नु भएको?
सोया सोच्दाखेरि खाऊ भनेर सिकाएको।
काठमाडौँ त पहिला त्यही थिएन तपाईँ जन्मिँदा, तपाईँ त पहिल्यैदेखि बुन्नुहुन्थ्यो। यसरी यसरी काटेर अनि बुन्छन् भनेर कसरी सिकाएको?
कसरी सिकाइदियो अब?
सिप चाहिँ हो होइन, ठिकै छ। सो गाई चाहिँ आफ्नो आफ्नो सिप हुन्छ होइन, आफूले जे गर्यो त्यही नै इजी लाग्छ। अब हामीलाई त थाहा छैन नि त, हामीलाई आउँदैन, त्यही भएर हामीलाई चाहिँ गाह्रै लाग्छ क्या। अनि बाजेलाई चाहिँ अब बाजे हजुरबुवालाई चाहिँ अब गरिरहेको होइन, इजी नै लाग्छ जस्तो काम पनि, सो गरिहाल्नुहुन्छ। यति पातलो बनाउनुपर्छ यो भएन र यो
माया
भएन।
पार्वतीको बाख्रा पारी गयो। बाह्रमा लाउनु पर्छ म बाहिर लग्ने यहाँ
ठिक छ गाइस, ठिकै छ, राम्रोसँग बनाउनु फेरि होइन, मजाले अगाडि यो खाँदै बनाउनु होइन, चट्ट मस्तले होइन, मजाले काम गर्नु फेरि होइन।
कहाँबाट त्यो बारीबाट साँझ ल्याउनु पर्छ।
कहाँ जाने अन्टीहरू, कहाँ जानु लाग्नुभयो?
पारी गोरु गोठला,
गोरु गोठाला। सो त कहाँ जाने त? गोठाला। सो अब चाहिँ हाम्रो गोठाला जाने टाइम भयो यहाँ चाहिँ होइन, 5 बजे होला। 5 बजे चाहिँ सबैजना गोठाला जानुहुन्छ। म पनि जानुपर्छ, सबैजना भन्नाले म नि जाने अहिले होइन। गोठाला जानुपर्ने चाहिँ हामी ऊ पारी हो फेरि, त्यहाँ हो, यो जङ्गलमा हामी जानुपर्ने चाहिँ यहाँ जानुपर्छ। अहिले यहाँदेखि चट्ट हिँड्दै खोला भएर खोलादेखि चट्ट माथि चढेर चाहिँ जानुपर्छ, त्यहाँ गएर गोरु सोरु फुकाउनुपर्छ। आज चाहिँ जोत्ने पनि हाम्रो सुरु भइरहेछ। सो आज चाहिँ जोत्ने हुँदैन होला, किनभने म जाँदैन, अलि पछि जान्छु हो, किनभने आज अघि पानी परेको थियो क्या, सो त्यही भएर चाहिँ जोत्ने भएको छैन, पानी परिरहेको थियो। नानी चाहिँ बाख्रा लगेर जाने अरे। अन्टी के लगेर जानुहुने?
गोरु लगेर
कहाँ गोरु त हुँ छ नि त।
फकाउनु पर्यो त उयो भए पनि।
ए ठिक छ, ठिक छ। ल सो गाइज सबैजना काममा जाँदै हुनुहुन्छ होइन, हजुरबुवा नि काममै लाग्नु भएको छ।
अब
अब चाहिँ मेरो पाली। के के ल्याउनु भयो आन्टी खाना?
रोटी सब्जी
केसको?
अन्डा।
सो गाइज हामी चाहिँ नास्ता खान लागेको बिहानको होइन, 8 बजे। हामी चाहिँ बिहानै जोत्न आएको थियौँ होइन, 7 बजीतिर जोत्न आएको थियौँ। सो जोतेर पनि आधा सकियो, आधा सकेर पनि गोरु मजाले त्यहाँनिर घाँस खाइरहेछ।
क्यारा
अनि हामी चाहिँ अब नास्ता खान लागेको। खाना चाहिँ हामी 12-1 बजीतिर खान्छौँ होला। नास्ता चाहिँ आन्टीले ल्याइसक्नु भएको छ, रोटी बनाएर ल्याउनु भयो होला सायद होइन। हामीले चाहिँ जोतेर माथिबाट ल्याएको, माथिबाट जोत्दै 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 यहाँबाट सकेर आउँछ। यहाँदेखि तलतिर पनि धेरै छ जोत्नुपर्ने।
यहाँबाट यत्रो छ जोत्नुपर्ने, अझ यहाँदेखि चट्ट त्यो मौका लगाएको छ नि हो त्यहाँसम्म चाहिँ जोत्नुपर्ने। सो यता माथितिर चाहिँ हामीले ऊ माथिबाट लिएको, ऊ यहाँ त्यो गोठ छ यहाँनिरबाट लिएको हामीले जोतेर जोत्नुपर्ने। जे होस् धेरै छ। बिहानै आएको हामी 6 बजे आएको, त्यही भएर चाहिँ छिटै सकियो होइन। अब चाहिँ 1 2 3 4 5 6वटा गडा छन् बारीमा, सो सकिन्छ। अब चाहिँ हामी रोटी खानुपर्छ, रोटी खाएर एकछिन रेस्ट गरेर त्यहाँदेखि गर्नुपर्छ।
तरकारी हेर्नु त गाइस।
तरकारी हेर्नुहोस्।
के हो तरकारी? तरकारी त के झोल मात्रै देख्छु है, कसको हो यो?
के आउने हो यहाँ?
रस मात्रै छ त। सो तरकारी ए अन्डा रहेछ, रोटी खानु पऱ्यो अब होइन। तरकारी त राम्रो रहेछ। सो तरकारी चाहिँ चाउचाउ बनाउनु भएको रहेछ, चाउचाउ अन्डा बनाउनु भएको रहेछ।
ल
अब चाहिँ चट्ट रोटी खानुपर्छ अनि चाहिँ जोत्नुपर्छ। अन्टीले चाहिँ त्यहाँ हाल्दै हुनुहुन्छ रोटी हामीलाई। जोत्नु चाहिँ दुई भाइले जोतेको, मेरो भाइले अनि मैले, दुई भाइले जोतेको। अब चाहिँ खाना नास्ता खाएर चाहिँ चट्ट गर्नुपर्छ काम। कति ल्याउनु भयो रोटी?
रोटी होला नि मस्त रोटी त खाने बाह्र।
एउटा मात्रै खाने म त, रोटी मिठै लाग्दैन।
भात लगा माथि गएर भात तरकारी लैजा हाल्नु भात
रोटी कहाँ जान्छ?
भात छ?
रोटी
भात खानु पऱ्यो क्या आन्टी त्यसो भए यार।
रोटी रोटी।
ए रोटी
जा भाइ छ।
कतिवटा खाने? कसले खाने यत्रो रोटी?
मम्मी
ए म खान्न रोटी त्यसो भए। सो मलाई चाहिँ रोटी मन पर्दैन गाइस होइन। एकछिन माथि भात छ अरे, हल्का भात खानु पऱ्यो बरु।
माने होइन यहाँ मान्दै
अलि त तरकारी छ कि हल्का हल्का हुन त पुग्दैन होला, माथि रोटी भात खानु पऱ्यो क्या।
रोटी किन खाँदैन?
भोक लाग्यो भन्नाले मलाई रोटी लाग्दैन क्या। ठिकै छ। सो गाइस मलाई चाहिँ रोटी मन पर्दैन होइन, त्यही भएर चाहिँ हल्का तरकारी लगेर माथि गएर चाहिँ भात खानु पऱ्यो हल्का। यहाँ आन्टीको घर पनि छ कि, मेरो घर चाहिँ अलिक टाढै छ यहाँदेखि। सो म चाहिँ जोत्न चाहिँ आन्टीको आएको, मेरो माइली आन्टीको। सो यहाँ चाहिँ ठुली आन्टी हुनुहुन्छ। अनि यहाँको चाहिँ खाना छ अरे, हल्का भात छ अरे, भात खाइदिनु पऱ्यो होइन। मैले चाहिँ खाना खाएर पनि सकेँ होइन, भात खाएर पनि चट्ट बटको पनि माझेर लिइसकेँ चट्ट लाएर। सो हाम्रो यहाँको एकचोटि भ्यू हेरिदिउँ होइन, यतातिरबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ क्या। त माथिबाट हेरिदिउँ ल, let's start. View चाहिँ दामी देखिँदो रहेछ होइन यहाँदेखि। अब चाहिँ जोत्नुपर्छ होइन, किनभने अब घाम पनि चर्किन्छ क्या, चर्किन्छ भन्नाले घाम पनि धेरै लाग्छ होइन, गर्मी हुन्छ। सो त्यही भएर चाहिँ हामी जोतिहाल्नुपर्छ होइन। त्यही हो गाइस। रात भाइले पनि खाना खाएर सकिहाल्यो, भाइ पनि मजाले खाना खाएर उभिरहेछ, बहिनीहरू चाहिँ त्यहाँ बसिरहेछन्, गोरुहरू पनि त्यस्तै अब बसिरहेछ। छिटो सक्यो भने आफैलाई राम्रो हुन्छ होइन, चट्ट नुहाइधुवाइ गर्नुपर्छ। सो गाइस होइन, त्यही हो। गाह्रो त धेरै गाह्रो हुन्छ गाइस गाउँमा होइन, के गर्नु गाह्रो छ नि, काम गर्नुपर्छ, जोत्नुपर्छ, खानुपर्छ। सो गाइस हाम्रो चाहिँ जोतेर पनि सबै सकियो होइन। जोतेर सकेर पनि चट्ट खानासाना खाएर नुहाइधुवाइ गरेर पनि चट्ट घरतिर फर्किसकेको। सो त्यस्तै जोतेर त अघि नै सकिएको, हल्का अब लेट भयो, नुहाउँदा नुहाउँदा चाहिँ लेट भयो। सो त्यही भएर अब घरमा चाहिँ आइसकेँ म, मेरो घर चाहिँ यही हो, घरमा चाहिँ आइसकेँ। सो यति नै होइन। सो गाइस आजको भ्लग चाहिँ यति नै, अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सो सबैजनाले थोरै भए पनि माया गरिदिनु अनि साथ दिइदिनु गाइज होइन। त्यही हो गाइज, भ्लग त मलाई रोज लिन मन लाग्छ होइन, तर पनि यस्तै छ गाउँको नेटको प्रब्लम होइन। सो एउटा भ्लग पोस्ट गर्नलाई 2 दिन लाग्छ क्या गाइज होइन, 2 दिन। आज बेलुका गरिदियो भने रातभरि हुन्छ, अर्को दिन हुन्छ क्या पोस्ट, त्यस्तो छ नेट होइन। सो त्यही हो गाउँको प्रब्लम, तर पनि केही छैन, 3 दिनमा 4 दिनमा 5 दिनमा भ्लग आउँछ। सो सपोर्ट गरिदिनु गाइज होइन, माया देखाइदिनु, हजुरहरूकै मायाको आश छ। यति भन्दै भ्लग चाहिँ यतितिर इन्ड गर्छु गाइज।